परमेश्वरले आफूले उद्धार गरिकन ल्याउनुभएका मानिसहरूलाई, आफूले आफ्नो पुत्र येशूको बलिदानद्वारा धर्म सन्तान ठहरिनु भएकाहरूलाई उहाँले चर्चको रूपमा भेला गर्नुहुन्छ। एउटा झुन्ड, एउटा समूहको रूपमा उहाँले एकसाथ जोड्नुहुन्छ र आज हामी त्यो चर्चको रूपमा एकसाथ भेला भएर उहाँलाई महिमा गर्न पाएका छौँ। परमेश्वरको अनुग्रह हाम्रो बीचमा यसरी प्रकट भयो कि उहाँले हामीलाई प्रशस्त अनुग्रहद्वारा अनुग्रह दिए। आज फेरि उहाँको महिमा र उहाँको महिमामय अनुग्रहको गुणगान गर्नलाई उहाँले एकसाथ भेला गराउनु भएको छ। जब तपाईँले चर्चको विषयमा सोच्नुहुन्छ, तपाईँ ग्रेस चर्चको निम्ति के कुरामा परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, अथवा तपाईँ के कुराको लागि ग्रेस चर्चप्रति परमेश्वरमा धन्यवादी हुनुहुन्छ? साँचो शिक्षाको लागि एकदम राम्रो शिक्षा सिकाउनुहुन्छ, धेरै मेहनत गरेर सिकाउनुहुन्छ, सही सिद्धान्त र शिक्षा सिक्न पाएको छु भनेर तपाईँ धन्यवादी हुनुहुन्छ कि? सायद तपाईँ व्यवस्थित सङ्गति छ, ग्रेस चर्चमा त सुरुको प्रार्थनादेखि लिएर अन्तिम प्रार्थनासम्म एउटै विषयमा बगेर जान्छ, हैन? जुन वचनको मूल सार हो त्यो मूल सारसँगै के गर्छ, सुरुको प्रार्थनादेखि अन्तिम प्रार्थना जोडिएको हुन्छ। कति व्यवस्थित सङ्गति छ, तपाईँ त्यसको लागि धन्यवादी हुनुहुन्छ कि? या त असल गीतको लागि भाइहरूले कति मजाले गाउनुहुन्छ, बजाउनुहुन्छ, तपाईँ त्यसको लागि धन्यवादी हुन सक्नुहुन्छ। यी सबै कुरामा धन्यवादी हुनु गलत कुरा होइन है। तर अझै त्योभन्दा बढी के तपाईँ ग्रेस चर्च परमेश्वरको अनुग्रहद्वारा ख्रिस्ट येशूमा, प्रभु येशूमा विश्वास गरिएका विश्वासीहरूको झुन्ड हो, जसले एकले अर्कालाई प्रेम गर्छ र एकले अर्कालाई वास्ता गर्छ भने परमेश्वरमा धन्यवादी हुनुहुन्छ। पावल यसै कुराको लागि धन्यवादी थिए। जब उनले एफिससको चर्चको निम्ति प्रार्थना गर्दै थिए, पावलले उनीहरूको विश्वास र उनीहरूको प्रेमलाई सुनिकन पावल परमेश्वरप्रति धन्यवादी भएको छ। आउनुहोस्, हामी एफिसीको पत्रलाई निरन्तर हेर्नेछौँ। एक अध्याय हामी आज 15 देखि लिएर 16 पद हामी हेर्नेछौँ। एफिसी 1 अध्याय 15 पद र 16 पदलाई हेर्नेछौँ, जहाँनिर पावल एफिससका चर्चको निम्ति अथवा एफिससका विश्वासीहरूको निम्ति परमेश्वरलाई धन्यवाद चढाएको खण्ड हामी पाउँदछौँ। पावलले अभिवादनबाट आफ्नो पत्र सुरु गरे अनि 3 पददेखि लिएर 14 पदसम्म कसरी परमेश्वरले यी मानिसहरूलाई अथवा चाहिँ उहाँले चुन्नुभएका मानिसहरूलाई कसरी उहाँले मुक्तिमा ल्याउनुहुन्छ, उहाँको मुक्तिको उद्देश्यलाई बताउँदै परमेश्वरको प्रशंसा गरेको पाउँछौँ। र अब 15 पददेखि उता पावलले यी विश्वासीहरूको लागि प्रार्थना गर्छ र प्रार्थनाको सुरुवातमा पावलले परमेश्वरलाई धन्यवाद दिएको खण्ड छ। आउनुहोस्, हामी पढ्नेछौँ 15 पद, म पाठ गर्नेछु, तपाईँले हेर्नुहोला। यहाँनिर यसरी लेखेको छ, प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थाम्दिनँ। हामीले यहाँनिर 15 र 16 पदमा पावलले एफिससको विश्वासीहरूको विश्वास र उनीहरूको प्रेमलाई सुनिकन पावलले उनीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिएको हामी पाउँदछौँ। तपाईँले 16 पदमा हेर्नुभयो भने पावलले यसरी भन्छ, मेरो प्रार्थनामा जब मैले तिमीहरूको निम्ति प्रार्थना गर्दछु भनेर पावलले भन्छ, मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद दिन म थाम्दिनँ। पावलले भन्छ, म आफैलाई तिमीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिने कुरादेखि म आफैलाई रोक्न सक्दिनँ, थाम्न सक्दिनँ। म निरन्तर निरन्तर म के गर्छु, तिमीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छु भनेर पावलले भन्दछन्। अनि यही नै मूल विषय हामी आजको वचनमा पाउँछौँ कि तपाईँ र म पनि चर्चको निम्ति, परमेश्वरले तपाईँ र मलाई दिनुभएको चर्चको निम्ति अथवा विश्वासीहरूको निम्ति परमेश्वरलाई निरन्तर धन्यवाद दिनुहोस्। चर्चको निम्ति तपाईँलाई परमेश्वरले दिनुभएको चर्च अथवा चर्च भनेकै विश्वासीहरू हो, विश्वासीहरूको निम्ति परमेश्वरलाई निरन्तर धन्यवाद दिनुहोस्। हामीले यहाँनिर पावलले यही कुरा गरेको पाउँदछौँ। 15 पद र 16 पदमा पावलले यहाँनिर एफिससका विश्वासीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिएको छ। यहाँनिर 16 पदको अन्तिममा तपाईँले हेर्नुभयो भने तिमीहरूका निम्ति तिमीहरूलाई भनेको छैन, तिमीहरूलाई धन्यवाद दिन म थाम्दिनँ भनेको छैन। पावलले भन्छ तिमीहरूका निम्ति धन्यवाद दिन म थाम्दिनँ। तर पावलले कसलाई धन्यवाद दिँदैछ? पावलले एफिससका विश्वासीहरूलाई होइन, तर एफिससका विश्वासीहरूलाई विश्वास र प्रेम दिनुहुने परमेश्वरलाई उनले धन्यवाद दिएको छ। 15 पदको सुरुमा यहाँनिर हाम्रो प्रभु येशूप्रति रहेको भनेको छ, तर यहाँनिर हामीलाई यो कारणले नै भन्ने शब्द चाहिँ पछाडि तपाईँले 15 पदको अन्तिममा पाउनुहुन्छ। र तपाईँले ग्रिकमा हेर्नुभयो भने ग्रिक बाइबलमा चाहिँ कारणले, यस कारणले नै भन्ने शब्द चाहिँ 15 पदको सुरुमा पाउनुहुन्छ। वास्तवमा पावलले के भन्दछ? यस कारणले नै प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेपछि मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थाम्दिनँ। पावलले यो कारण चाहिँ विशेष गरी माथि 3 पददेखि लिएर 14 पदसम्म जोडेको छ। पावलले भन्नु खोजेको कि परमेश्वरले तिमीहरूलाई चुन्नुभयो, नियुक्ति गर्नुभयो, उद्धार दिनुभयो, पापको क्षमा दिनुभयो, प्रशस्त अनुग्रह दिनुभयो र तिमीहरूलाई परमेश्वरले पैतृक सम्पत्ति दिनुभयो र परमेश्वरले साँच्ची नै यो मुक्तिको सुरुदेखि अन्तिमसम्म उहाँ आफैले आफ्नो महिमामय अनुग्रहको निम्ति गर्नुहुन्छ। यसै कारणले नै जब म तिमीहरूको विश्वास सुन्छु, तिमीहरूको प्रेमको विषयमा सुन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु। किनकि पावल जान्दछ कि उनीहरूको विश्वास र उनीहरूको प्रेम परमेश्वरबाट आएको, जसले उनीहरूलाई जगतको उत्पत्तिभन्दा अगाडि चुन्नु भएको थियो। यसकारण पावल परमेश्वरतर्फ धन्यवादी हुँदछ। पावल एफिससमा 3 वर्ष बसेका थिए। एफिससका विश्वासीहरूलाई सुसमाचार सुनाउने पावल थिए। पावलले यहाँनिर यसो भन्दैन कि तिमीहरू त म प्रति धन्यवादी हुनुपर्छ, किनकि 3-3 वर्ष बसेर म तिमीहरूलाई विश्वासको विषयमा सिकाएँ, तिमीहरूलाई सुसमाचारको विषयमा सिकाएँ। अझै हामी हेर्छौँ भने प्रेरित 20 अध्याय अनुसार म तिमीहरूलाई रुँदै आँसु झार्दै म तिमीहरूलाई अर्तीहरू दिएर म तिमीहरूलाई विश्वासमा हुर्काएँ, तिमीहरू त म प्रति धन्यवादी हुनुपर्छ। पावलले भन्दैन। पावल यो जान्दथ्यो कि पावलले जेसुकै गरे पनि परमेश्वरले आफ्नो मुक्तिको योजनाको कारणले मात्र एफिससका विश्वासीहरूलाई विश्वास र प्रेममा ल्याउनु भएको थियो, उनीहरूलाई मुक्ति दिनुभएको थियो। यसै कारण पावलले यहाँनिर परमेश्वरलाई धन्यवाद दिएको छ। पावल भन्छ कि तिमीहरूका निम्ति धन्यवाद दिन म थाम्दिनँ, निरन्तर सधैँ नै हरेक पटक म जब जब तिमीहरूको लागि प्रार्थना गर्छु, जब जब म प्रार्थनामा तिमीहरूलाई स्मरण गर्छु, म तिमीहरूको लागि परमेश्वरलाई सदैव निरन्तर म के गर्नेछु, म के गर्दछु, धन्यवाद दिँदछु भनेर पावल भन्दछन्। पावलले यो निरन्तर यो एफिससको चर्चको निम्ति धन्यवाद दिएको छ। र यहाँबाट हामीले सिक्नुपर्ने यही हो कि तपाईँ र म पनि चर्चको निम्ति परमेश्वरलाई निरन्तर धन्यवाद दिनुपर्छ। के तपाईँ दिनुभएको छ? अनि यहाँनिर पावलले दुईवटा विषयहरू उल्लेख गरेको छ के को लागि परमेश्वरलाई धन्यवाद दिने। पावलले दुईवटा कुराहरूको लागि, दुईवटा विषयहरूको लागि परमेश्वरलाई धन्यवाद दिएको छ। पहिलो विषय तपाईँले 15 पदको सुरुमा हेर्नुहोस् त, प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वासको विषयमा। त्यसपछि दोस्रो विषय सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारण के गरेको छु अथवा सुनेपछि मैले तिमीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिएको छु। दुईवटा विषय, तपाईँ र म के कुराको लागि परमेश्वरमा विश्वासीहरूको निम्ति धन्यवादी हुने, चर्चको निम्ति हामी के के कुरामा परमेश्वरप्रति धन्यवादी हुने, दुईवटा कुरा। पहिला चाहिँ प्रभु येशूप्रति तिमीहरूको विश्वास 15 पदको कमा हामी पाउँछौँ। दोस्रो विषय सबै सन्तहरूप्रति तिमीहरूको प्रेम 15 पदको खदेखि लिएर हामी 16 पदमा पाउँदछौँ। आउनुहोस् हामी पहिलो विषय हेर्छौँ। तपाईँ र म चर्चको निम्ति धन्यवादी हुँदा के विषयमा हामी परमेश्वरप्रति धन्यवादी हुने? पहिलो कुरा चाहिँ चर्चमा भएका विश्वासीहरूको विश्वासको विषयमा हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। तपाईँले यहाँनिर 15 पदको सुरुमा हेर्नुहोस् त, पावलले के भन्छ? प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वासको विषयमा मैले सुनेपछि मैले के गरेँ? परमेश्वरलाई धन्यवाद दिएँ। सो पहिलो पावलले सुनेको पहिलो विषय के थियो भन्दाखेरि एफिससमा रहेका विश्वासीहरूको उनीहरूको विश्वास, जुन विश्वास चाहिँ कसप्रति थियो, कसप्रति? प्रभु येशूप्रति उनीहरूले राखेको विश्वासको निम्ति पावलले यहाँनिर परमेश्वरलाई धन्यवाद दिएको छ।
तपाईँले यहाँनिर ध्यान दिनुहोस्, यहाँनिर पावलले येशूप्रति राखेको उनीहरूको विश्वास भन्दैन, तिमीहरूले येशूप्रति राखेको विश्वास सुनेपछि भनेर पावलले भन्दैन, तर पावलले के भन्छ, येशूभन्दा अगाडि अर्को शब्द राखेको छ, प्रभु येशूप्रति। यसले उनीहरूको विश्वास कसमाथि थियो, कुन येशूमाथि थियो भन्ने कुरालाई प्रष्टसँग पार्दछ। आज धेरै मानिसहरूले विश्वास गर्छु भन्छ, म पनि येशूलाई विश्वास गर्छु, म पनि येशूलाई विश्वास गर्छु भन्छ, तर कुन येशूलाई विश्वास गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। पावलले यहाँनिर प्रश्न पार्छन् कि उनीहरूले विश्वास गर्ने येशू मान्छेले बताउने खालको येशू होइन, मानवीय सोचको येशू होइन, गुरुज्यू टाइपको येशू होइन, अथवा चाहिँ खालि चङ्गाईकर्ता प्रकारको येशू होइन। पावलले स्पष्ट बताउँछ कि उनीहरूले विश्वास गर्ने येशू नै प्रभु हुनुहुन्छ, उहाँ नै प्रभु हुनुहुन्छ जो परमेश्वरका पुत्र हुनुहुन्छ, यो संसारमा आउनुभयो तपाईँ र मेरो पाप उठाएर कलवरीको क्रुसमा तपाईँ र मेरो पापको निम्ति मर्नलाई आउनुभएको प्रभु येशूमाथि यिनीहरूले विश्वास गर्छ भन्ने कुरा यहाँ पावलले भने। यसकारण तपाईँ र मैले विश्वासलाई भनिराख्दाखेरि हामी कसमाथि, कुन येशूमाथि विश्वास राखेका छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। यो प्रश्न यति महत्त्वपूर्ण छ कि येशूले आफ्नो चेलाहरूलाई उहाँले एकपटक सोध्नुभयो। मर्कुस 8:27-30 पदमा तपाईँ हेर्नुभयो भने त्यहाँनिर येशूले एकपटक आफ्ना चेलाहरूलाई यसरी सोध्नुभयो कि मानिसहरूले म को हुँ भनी भन्छन्? अनि आफ्नो चेलाहरूले जवाब दिए, कसैले एलिया, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले अगमवक्ताहरूमध्ये एक भनेर भन्छन्। त्यसपछि येशू आफ्ना चेलाहरूतर्फ फर्किएर फेरि उहाँका चेलाहरूलाई सोध्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ? तर तिमीहरू चाहिँ के भन्छौ? म को हुँ? पत्रुसले उत्तर दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, मतलब तपाईँ परमेश्वरबाट आउनुभएको व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ जो हाम्रो पापको निम्ति तपाईँ आउनुभयो भनेर पत्रुसले बताएको छ। तपाईँले कुन येशूमाथि विश्वास गर्नुहुन्छ इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। तपाईँ कुन येशूलाई तपाईँले पछ्याउनु भएको छ? समृद्धिका प्रचारकहरूले दाबी गरेको येशू जसले तपाईँलाई सबै आशिषले प्रफुल्लित पार्नुहुन्छ अथवा प्रशस्तले भरिदिनुहुन्छ भन्ने येशू, या त चङ्गाईकर्ताहरूले प्रचार गर्ने येशू जसले सबै कुरा के गर्नुहुन्छ, निको पार्नुहुन्छ। हो, येशूले आशिष पनि दिनुहुन्छ, चङ्गाई पनि दिनुहुन्छ, निको पनि पार्नुहुन्छ, तर त्योभन्दा बढी उहाँ प्रभु हुनुहुन्छ जसले तपाईँ र म जस्ता पापीहरूको निम्ति आफ्नो रगत कलवरीको क्रुसमा बलिदान गर्नुभयो र तपाईँ र मलाई पाप क्षमा दिनुहुन्छ, उद्धार दिनुहुन्छ। के त्यो येशूमाथि तपाईँले विश्वास गर्नुभएको छ? यी एफिससका विश्वासीहरूले त्यो प्रभुमाथि विश्वास गर्थे, त्यो येशूमाथि विश्वास गर्थे जो साँच्ची नै प्रभु हुनुहुन्छ। उहाँ स्वर्गबाट आउनुभयो, पापी मानिसको लागि मर्नुभयो, उहाँ पुनरुत्थान भएर स्वर्गमा जानुभयो। र प्रेरित 2 अध्यायमा पत्रुसले भन्छ कि परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट तुल्याउनु भयो अनि त्यो येशूमाथि उनीहरूले विश्वास गर्थे। अनि पावलले त्यो सुनेको छ र पावलले के गरेको छ? परमेश्वरलाई धन्यवाद दिएको छ। रोमी 10 अध्यायको 9 पदले भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। पावल यी विश्वासीहरू साँचो विश्वासीको चिन्ह देखाइराख्दाखेरि पावल अति नै खुसी भएको छ र पावलले परमेश्वरलाई धन्यवाद दिएको छ, परमेश्वरलाई धन्यवाद दिएको छ। किन? किनकि पावलले जान्दथ्यो कि उनीहरूको विश्वास साँचो। कसरी जान्दथ्यो कि यिनीहरूको विश्वास साँचो? किनकि यिनीहरूले साँचो प्रभु येशूमाथि विश्वास गरेका थिए। र रोमी 10:9 पदले भन्छ कि जसले येशूलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्छ र आफ्नो हृदयमा उहाँको पुनरुत्थानलाई विश्वास गर्छ अनि त्यो व्यक्तिको के हुन्छ? उद्धार हुनेछ। पावल यी विश्वासीहरूको विश्वासलाई जान्दछ। पावलले यी विश्वासीहरूको विश्वासलाई सुनेको छ, साँचो विश्वासलाई सुनेको छ। यसकारण परमेश्वरप्रति पावल के भएको छ? धन्यवादी भएको छ, परमेश्वरलाई धन्यवाद दिएको छ, किनकि यो साँचो विश्वास त केवल परमेश्वरबाट मात्र आउँदछ। मरेको मान्छेले कहिले पनि विश्वास गर्न सक्दैन। एउटा पापी मानिसले आफैले आफ्नो शक्तिमा परमेश्वरलाई कुनै पनि हालतले विश्वास गर्न सक्दैन। विश्वास उहाँले दिनुहुने आशिष र अनुग्रह हो। विश्वास परमेश्वरबाट आउने अनुग्रह हो। यसकारण पावलले यहाँनिर परमेश्वरलाई धन्यवाद दिएको छ। तिमीहरूले प्रभु येशूप्रति राखेको विश्वास सुनेको कारण म परमेश्वरलाई निरन्तर धन्यवाद दिन्छु।
हामी हेर्छौँ भने यति बेला पावल रोममा छन्, रोमको कैदमा छन् र पावल रोमको कैदको यो पहिलो कैदमा छन्। र पावलले यो एफिससमा आफ्नो मिसन यात्रामा 3 वर्ष उनले बिताएका थिए। पावल 3 वर्षसम्म उनीहरूको बिचमा थियो। पावलले उनीहरूलाई सुसमाचार सुनाएका थिए। पावलले उनीहरूको पहिलो उनीहरूको विश्वास र उनीहरूको पहिलो परिवर्तनलाई पनि देखेको थियो। तपाईँले प्रेरित 19 अध्यायमा गएर हेर्नुहुन्छ भने एफिससका मानिसहरू कसरी साँचो प्रभु येशूमा विश्वास गरे भन्ने कुराको गवाही तपाईँले पाउनुहुन्छ। प्रेरित 19:18 पदमा त्यहाँनिर लेखिएको छ, विश्वास गरेकाहरू धेरैजना आए। कहाँको? एफिससका मानिसहरू जसले विश्वास गरेका थिए, पावलको प्रचारबाट विश्वास गरेका धेरैजना आए र तिनीहरूले गरेका आफ्ना दुष्ट कामहरूको स्वीकार गरेर ती प्रकट गरे। तिनीहरूमध्ये धेरैजना जसले टुनामुना गर्थे आफ्नो पुस्तकहरू बटुलेर ल्याएर सबैको सामुन्ने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। पावलले यी विश्वासीहरूको सुरुको जीवन देखेको थियो। उनीहरू सुरुमा कसरी विश्वासमा आए भन्ने कुरा पावलले देखेको थियो। यो एफिससको सहर मूर्ति पूजकको सहर थियो। यो एफिससको सहर आर्टेमिसलाई पुज्ने, आर्टेमिस देवीलाई पुज्ने भक्तहरूको सहर थियो। टुनामुनाको सहर थियो, तन्त्र मन्त्रको सहर थियो। जब पावल गएर पावलले सुसमाचार प्रचार गरे, ती मानिसहरूले मूर्तिहरूलाई छोडे, ती मानिसहरूले टुनामुनालाई छोडे, उनीहरूले आफ्नो त्यो टुनामुना सम्बन्धी पुस्तकहरू जलाएर ख्रिस्ट येशू जो प्रभु हुनुहुन्छ उनीहरूमा विश्वास गरे। यो ड्रास्टिक चेन्ज, यो अद्भुत परिवर्तन पावलले देख्न सम्भव भयो, किनकि पावलले त्यो देखे कि परमेश्वरले कसरी मूर्ति पूजकहरूलाई आफ्नो सेवाको लागि फर्काउनुहुन्छ। पावल यो जीवन यिनीहरूको विश्वासको टेस्टमनी थियो। पावल गवाही थियो, पावलले देखेको थियो। तर पावलले यहाँनिर के भन्दैन हेर्नुहोस् त, यो पदमा भन्दैन पावलले, मैले तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले देखेको कारणले भनेको छैन पावलले। पावलले के भनेको छ? सुनेको कारण। मतलब पावल अहिले रोमको कैदमा बसेर पनि यी विश्वासीहरूको जीवनको विषयमा सुनिरहेको छ। यी विश्वासीहरूको जीवन र विश्वासमा के भइराखेको छ भन्ने कुरा पावलले सुन्दैछ। कतिजना मानिसहरू जब एफिसस सहरबाट रोम आए, उनीहरूले एफिससका विश्वासीहरूको विषयमा पावललाई बताएको हुनसक्छ। पावल, तपाईँले सुरुमा सुरु गर्ने बेलामा चाहिँ हेर्नुहोस् हामी यतिजना थियौँ, फल्ना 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 व्यक्ति तपाईँले चिन्नुहुन्छ होइन र, फल्नालाई चिन्नुहुन्छ होइन र, तपाईँले सुसमाचार सुनाएर कसरी विश्वासमा आएको थियो चिन्नुहुन्छ होइन र, तपाईँलाई थाहा छ अझै थप यतिजना थपिएको छ, अझै यतिजना विश्वासीहरू बढेको छ, अझै यतिजना नयाँ मानिसहरू बढेको छ। अनि सायद उनीहरू कसरी विश्वासमा आयो भन्ने कुरा पावललाई यहाँनिर कसैले सुनाएको छ। पावलले उनीहरूको विश्वासको विषयमा सुनेको छ। जब म गोपाल बुवासँग बस्छु, धेरै पटक गोपाल बुवाले के भन्नुहुन्छ, कस्तो हुँदैछ ग्रेस चर्चको विश्वासीहरू, फल्ना विश्वासी कस्तो हुनुहुन्छ, कसरी बढिराख्नु भएको छ भने मसँग सोध्नुहुन्छ। अनि नयाँ कोही आएको छ कि, अनि नयाँ व्यक्ति आयो भने बुवा फल्ना आउनु भएको छ, उहाँ यसो यसरी आउनुभएको रे, उहाँ चाहिँ यसो यसरी हामीले भेट्यौँ उहाँलाई, अनि हामी टेस्टमनी उहाँको गवाईहरू बाँड्न थाल्छौँ। अनि उहाँ खुसीले भरिनुहुन्छ अनि परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। प्रियहरू, यहाँनिर पावलको जीवनमा त्यस्तै भएको छ। पावल कैदमा छ, एफिससको विश्वासीहरूको बारेमा सुनेको छ, उसले पुरानो विश्वासीहरू कसरी विश्वासमा बढिरहेको छ भन्ने कुरा पनि सुनेको छ र सायद नयाँ व्यक्तिहरू जो आउँदै थियो उनीहरूको टेस्टमनीहरू, उनीहरूको जीवन गवाईहरू पावलले सुनिरहेको छ। यसकारण पावलले के भन्छ भन्दाखेरि प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको कारणले म प्रार्थनामा सधैँ के गर्छु, परमेश्वरलाई धन्यवाद दिन्छु, म धन्यवाद दिन थाम्दिनँ भनेर यहाँनिर पावलले बताइरहेको छ। पावल जेलमा छ, तर विश्वासीहरूको विश्वासलाई सुनेर पावल परमेश्वरप्रति धन्यवादी छ। पावल आफ्नो परिस्थितिप्रति केन्द्रित छैन। ए म कैदमा छु, ए परमेश्वरले मलाई जेलबाट निकाल्नु भएन, ए परमेश्वरले मलाई यो समस्याबाट उहाँले छुटकारा गर्नु भएन। पावलले अरू मानिसहरूलाई हेर्दैछ, उसलाई हेर्दैछ, अरू विश्वासीलाई हेर्दैछ, अरू विश्वासीको जीवनमा परमेश्वरले गर्नुभएको कार्यलाई उसले देखिरहेको छ र उसले भन्छ हालेलुया, परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद कि तपाईँले ती मानिसहरूलाई विश्वास दिँदै हुनुहुन्छ र विश्वासमा बलियो तुल्याउँदै हुनुहुन्छ। के तपाईँ चर्चमा भएका विश्वासीहरूको विश्वास, उनीहरूको मुक्तिको विषयमा के परमेश्वरप्रति तपाईँ धन्यवादी हुनुहुन्छ? के तपाईँ परमेश्वरलाई, विश्वासीहरूलाई हेरेर उनीहरूलाई परमेश्वरले कसरी विश्वासमा ल्याउनु भयो र कसरी विश्वासमा डोर्याउनु भएको छ भन्ने कुरालाई सुनेर के तपाईँ परमेश्वरमा धन्यवादी बन्नुहुन्छ? प्रभुलाई धन्यवाद भन्नुहुन्छ? प्रार्थना गर्दाखेरि त्यो व्यक्तिको लागि प्रार्थना गर्न बस्दाखेरि प्रभु तपाईँलाई धन्यवाद छ कि त्यो व्यक्तिलाई तपाईँले उद्धार दिनुभएको छ, तपाईँले विश्वास दिनुभएको छ। हुनसक्छ उसको कमजोरी छ होला, हुनसक्छ ऊ कमजोर विश्वासी होला, हुनसक्छ उसको समस्याहरू छन् होला, तर परमेश्वरले उसलाई कसरी विश्वासमा ल्याउनु भयो, कसरी उहाँले मुक्तिमा ल्याउनु भयो भन्ने कुरालाई तपाईँले सम्झिकन के तपाईँको प्रार्थनामा तपाईँ धन्यवाद दिनुहुन्छ? के तपाईँ ग्रेस चर्चका विश्वासीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिनुभएको छ? कहिलेकाहीँ गाह्रो हुन्छ। सायद यदि तपाईँले दिनुभएको छैन भने सायद तपाईँले आफूलाई बढी हेरिराख्नु भएको छ, तपाईँले अरूलाई हेर्ने भन्दा पनि आफ्नो जीवनलाई हेरिराख्नु भएको छ। म तपाईँले पावललाई जस्तै गर्न, पावलले जस्तै गर्न म तपाईँलाई भन्दछु। पावलले आफ्नो अवस्था हेरेको थिएन, ऊ त रोमको कैदमा थियो, ऊ सङ्ग्लामा बाँधिएको थियो र पावलले आफ्नो अवस्था हेरेको थिएन। हे प्रभु, मलाई तपाईँले सङ्ग्लामा बाँधेर राख्नुभएको छ, प्रभु तपाईँले के गर्नुभएको? म जस्तो प्रचारकलाई, म जस्तो मण्डली स्थापनालाई, कतिवटा मण्डली मैले स्थापना गरेँ, कतिजनालाई मैले विश्वासमा डोर्याएँ, तपाईँले मलाई सङ्ग्लामा बाँधेर राख्नुभएको छ प्रभु, किन? पावलले त्यसो भनेको छ। पावल आफ्नो अवस्था आफूलाई भन्दा पावलले विश्वासीहरूलाई हेरिरहेको छ। जब जब पावलले ती विश्वासीहरूको विश्वासको विषयमा सुन्दछ, पावल परमेश्वरप्रति धन्यवादी भएको छ। आज के तपाईँ आफूलाई हेर्न छोडेर, त्यो ऐनाको अगाडि आफूलाई हेर्न छोडेर तपाईँले चर्चका विश्वासीहरूलाई हेरिराख्नु भएको छ? उनीहरूको जीवनमा परमेश्वरले गर्नुभएको अनुग्रहलाई तपाईँले विचार गर्नुभएको छ। यदि तपाईँले त्यसो गर्नुभयो भने तपाईँ अझै उनीहरूको लागि धन्यवादी हुन सक्नुहुन्छ। के तपाईँ आज यहाँ जतिजना हलमा हुनुहुन्छ एकअर्काको मुख हेरेर परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ? एकअर्काको लागि, एकअर्काको मुख हेरेर के तपाईँ परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ? त्यो व्यक्तिको लागि, तपाईँको लागि होइन, त्यो व्यक्तिको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। कति बेला हामीसँग पाप हुन्छ, पापको कारणले हामी के गर्न सक्दैनौँ, अर्को व्यक्तिको लागि परमेश्वरलाई धन्यवाद दिन सक्दैनौँ। तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, एक अर्काको मुक्तिको गवाईहरू सुन्नुहोस्। गवाई किन महत्त्वपूर्ण छ? मैले मुक्तिको गवाई भनेको छु है, याद गर्नुहोस् है। बाख्रा निको भएको गवाई, त्यसपछि कुखुरा निको भएको गवाई, त्यसपछि भैँसी बिरामी भएको निको भएको गवाईको कुरा गरेको छैन, मुक्तिको गवाई। तपाईँ कस्तो हुनुहुन्थ्यो र तपाईँलाई कसरी सुसमाचारमा परमेश्वरले ल्याउनु भयो, कसरी तपाईँलाई उद्धार र मुक्तिमा ल्याउनु भयो भनेर एक अर्काको गवाई सुन्नुहोस्। अनि जब सुन्नुहुन्छ नि, परमेश्वरलाई धन्यवाद दिनुहोस् कि कसरी यो बहिनीलाई, कसरी यो दाईलाई, कसरी यो भाइलाई, कसरी यो अङ्कललाई, कसरी यो आन्टीलाई परमेश्वरले विश्वासमा ल्याउनु भएको छ भन्ने कुराप्रति परमेश्वरलाई धन्यवाद दिनुहोस्। गवाई सुन्नु महत्त्वपूर्ण छ। हामी धेरैपल्ट गवाई सुन्दैनौँ र गवाई सुन्नु महत्त्वपूर्ण छ। हामीले एकपटक पिकनिकमा, ग्रेस चर्चको पिकनिकमा हामीले गवाई बाँड्ने कार्यक्रम राखेको थियो। त्यो पिकनिकमा चाहिँ हामीले वचन नबाँडौँ, तर एकअर्काको गवाई कसरी ख्रिस्टमा आउनुभयो भन्ने कुरा बाँडौँ। हामी सायद यही जङ्गलमा थियौँ, पर हाम्रो सीमानगरदेखि उता पारिपट्टि हामी जङ्गलमा थियौँ। हामीले त्यहाँनिर एक अर्काको जीवनको गवाईहरू सुनिरहेका थियौँ। त्यसले तपाईँ र मलाई परमेश्वरप्रति धन्यवादी तुल्याउँछ। त्यो व्यक्तिको निम्ति परमेश्वरलाई धन्यवाद दिने तुल्याउँछ। तपाईँले एक अर्कालाई कसरी प्रभुले ल्याउनु भयो भन्ने कुरा जान्नुहोस्। हामी केही हप्तापछि हामी टेस्टमनी सुन्न जाँदैछौँ। यहाँ पुलपेटबाट नयाँ सदस्यमा आउनेवाला व्यक्तिहरूले उहाँहरूले गवाई दिनुहुनेछ। तपाईँहरूले ध्यान दिएर सुन्नुहोला र त्यो गवाई सुनेपछि परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहोस्। त्यो व्यक्तिलाई परमेश्वरले कसरी उद्धार र मुक्तिमा ल्याउनु भएको रहेछ भन्ने कुराप्रति धन्यवाद दिनुहोस्। अस्ति हामी डाइभर टोलमा सङ्गति गर्दै थियौँ अनि त्यहाँ सङ्गति गर्दै गर्दाखेरि हामीले एउटा पुस्तक हेरिरहेका छौँ। एउटा स्वस्थ चर्च सदस्य भनेको के हो भन्ने पुस्तक हेरिरहेका छौँ र त्यहाँनिर परिचयमा त्यो पुस्तक लेख्ने लेखकको परिवार एउटा चर्चमा लामो समय बसेको कुरा उल्लेख गरेको छ। अनि त्यति बेला हामी छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। मैले कसरी ग्रेस चर्चमा म सुरुको हप्तादेखि, सुरुको फर्स्ट सङ्गतिदेखि छु र कति धेरै मानिसहरूको जीवनको उद्धारलाई मैले देख्ने अवसर पाएको छु भनेर मैले गवाही बाँडिरहेको थिएँ। अनि एउटा चर्चमा हुनु, एकले अर्कालाई चिन्नु, एकले अर्काको जीवन गवाहीलाई जान्नु कति आनन्दको कुरो छ। यसले तपाईँ र मलाई परमेश्वरप्रति धन्यवादी तुल्याउँछ प्रियहरू। यस कारणले हामी चर्चको विश्वासीहरूको विश्वासलाई देखेर परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। जब हामी चर्चको विषयमा धन्यवादी हुने कुरा सोच्छौँ, उनीहरूको विश्वासलाई हेरेर हामी परमेश्वरप्रति धन्यवाद हुन्छौँ। उनीहरूको मुक्तिको गवाहीलाई मात्र होइन, तर उनीहरूको विश्वासको जीवनलाई हेरेर पनि हामी परमेश्वरमा धन्यवादी हुन्छौँ। यहाँनिर पावलले भनेको छ कि म तिमीहरूको विश्वास सुनेको अथवा सुनेपछि म तिमीहरूको निम्ति धन्यवाद दिन ठान्दिनँ भनेको छ। मतलब यी सबै विश्वासीहरू पावलको लागि पहिलो विश्वासी थिएन। एफिससमा पावलले 3 वर्ष बस्दाखेरि यी धेरै विश्वासीहरूसँग पावल 3 वर्षसँग आमने सामने सङ्गति गरेका थिए। यसकारण पावलले यहाँनिर तिमीहरूको विश्वासको विषयमा मैले सुने भन्दाखेरि यिनीहरूले पहिलोपटक विश्वास गरेको कुरा पावलले गरिराखेको छैन। हुन कति नयाँ थिए जसले विश्वास गरेर थपिएको थियो त्यो चर्चमा, कतिजना पुराना विश्वासीहरू थिए, तर उनीहरू ख्रिस्टमा बढिरहेको थियो, उनीहरूको आफ्नो विश्वासमा बढिरहेको थियो। उनीहरू त्यो सहरमा थियो जुन सहर चाहिँ धनी थियो, उनीहरू त्यो सहरमा थियो जुन सहर चाहिँ मूर्तिपूजाले भरिएको थियो र उनीहरू चाहिँ दरिद्र अवस्थामा थिए र उनीहरू त्यो अवस्थामा पनि विश्वासमा लागिरहेको कुरा पावलले सुनिरहेको छ। यसकारण तपाईँ चर्चमा आउने त्यस्ता विश्वासीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस् जो कठिनाई र कष्टहरू भएर पनि निरन्तर चर्चमा आइराखेको छ। उनीहरूको घुँडा दुखेको छ, उनीहरूलाई सङ्गति आउन गाह्रो हुन्छ, उनीहरूको घुँडा लडखडाउँदै लडखडाउँदै चर्चमा सङ्गतिमा आउँछ र ती मानिसहरूको लागि धन्यवाद हुनुहोस्। प्रभुलाई भन्नुहोस् कि प्रभु तपाईँलाई धन्यवाद छ, उनीहरूलाई तपाईँले सङ्गतिमा आउने हृदय दिनुभएको छ। कति मानिसहरू शरीर सबै कुरा ठिक भएर पनि सङ्गतिमा आउन सक्दैन, तर ती बिरामी मानिसहरू, ती कष्टमा भएका मानिसहरू, ती शरीर कमजोर भएका मानिसहरूको निम्ति परमेश्वरलाई धन्यवाद छ कि परमेश्वरले उनीहरूलाई सङ्गतिमा आउने हृदय दिनुभएको छ। चर्चमा पापसँग सङ्घर्ष गरिरहेका विश्वासीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनकि उनीहरूले आफ्नो विश्वासलाई त्यागेका छैनन्। उनीहरू आफ्नो विश्वासको खातिर उनीहरू आफ्नो पापसँग सङ्घर्ष गरिरहेका छन्। उनीहरू पापमा डुब्न चाहन्नन्, पापको परीक्षामा गिर्न चाहन्नन्, उनीहरू पापसँग लड्न चाहन्छ। यस्ता विश्वासीहरूप्रति तपाईँ धन्यवादी हुनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद छ, त्यो विश्वासीलाई तपाईँले पापसँग लड्ने क्षमता दिनुभएको छ। उसलाई पापमा डुब्ने होइन, तर पापसँग सङ्घर्ष गर्ने, पापसँग मित्रता गाँस्ने होइन, पापसँग कुस्ती लड्ने हृदय तपाईँले दिनुभएको छ। हुनसक्छ कहिलेकाहीँ उनीहरू हार्छन्, हुनसक्छ कहिलेकाहीँ उनीहरू गिर्छन्, तर उनीहरू लडिरहने, फाइट ब्याक गरिरहने, फेरि उठेर फेरि पापसँग लडिरहने हृदय प्रभुले दिनुभएको छ। के तपाईँ यस्तो व्यक्तिहरूप्रति धन्यवादी हुनुहुन्छ? के तपाईँ चर्चको विश्वासीहरूको विश्वास र उनीहरूको विश्वास अनुसारको जीवनप्रति तपाईँ धन्यवादी हुनुहुन्छ? प्रिय, हामी सबैजना धन्यवादी हुनुपर्छ, किनकि पावलले हामीलाई यही कुरा सिकाउँछ। हामी एक अर्काको विश्वास र विश्वास अनुसारको जीवन र विश्वासी जीवनप्रति हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनकि परमेश्वरले उद्धार उहाँले दिनुहुन्छ र उहाँले पवित्रीकरण पनि दिनुहुन्छ। उहाँले मुक्ति दिनुहुन्छ र मुक्ति पाएकाहरूलाई उहाँले पवित्रीकरणमा पनि डोर्याउनुहुन्छ। र दोस्रो कुरा हेरौँ। दोस्रो कुरा हामी यो 15 पदको खमा पाउँछौँ। सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेपछि, सुनेको कारणले नै छ हाम्रोमा, तर मैले यो कारणले नै अगाडि हालेको छु 15 पदको सुरुमा, यस कारणले नै भन्नेमा, तर सुनेपछि पावलले उनीहरूको प्रेमको विषयमा सुनेपछि केवल यी मानिसहरू येशूलाई विश्वास गर्ने मानिसहरू मात्र थिएन, तर यी मानिसहरू अरू विश्वासीहरूलाई प्रेम गर्ने मानिसहरू पनि थिए। पावलले त्यही भन्छ। पावलले यहाँनिर दुईटा समूहको कुरा गरेको छैन। पावलले यो समूह चाहिँ येशूमा विश्वास गर्ने समूह, यो समूह चाहिँ सबै सन्तहरूलाई प्रेम गर्ने समूह। सो अब यो समूहको लागि म परमेश्वरलाई धन्यवाद दिएँ, अब चाहिँ म यतातिर फर्किन्छु, यो अर्को समूहको लागि धन्यवाद दिन्छु जसले चाहिँ परमेश्वरलाई के गर्छ भन्दाखेरि चाहिँ सबै सन्तहरूलाई परमेश्वरले जस्तो प्रेम गर्छ भनेर पावलले भनिराखेको छन्। पावलले एउटै मान्छेको कुरा गर्दैछ, एउटै झुन्डको कुरा गर्दैछ, एउटै चर्चको कुरा गर्दैछ, एउटै विश्वासीको समूहको कुरा गर्दैछ जसले प्रभु येशूमाथि विश्वास गरेका थिए र सबै सन्तहरूलाई प्रेम गरेका थिए। यहाँनिर त्यही भएर भन्छ, हे प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिनीहरूको भनेर होइन, तिमीहरूको प्रेम। यो विश्वास पनि त्यही मानिसहरूको हो, यो प्रेम पनि त्यही मानिसहरूको। पावलले भन्दछ कि तिमीहरूले जसरी प्रभु येशूमा विश्वास गर्यौ, प्रभुको परिवारको हिस्सा भएको कारणले, प्रभुको परिवारमा आएको कारणले तिमीहरूले एकले अर्कालाई पनि के गर्छौ? प्रेम गर्छौ। र म तिमीहरूको प्रेम सुनेर म परमेश्वरलाई धन्यवाद दिएको छु, धन्यवाद दिन म थाम्दिनँ। यहाँनिर तपाईँले हेर्नुभयो, यो प्रेम भन्ने शब्दलाई याद गर्नुहोस्। यो प्रेम भन्ने यहाँनिर भनेको छ सबै सन्तहरूप्रति तिमीहरूका प्रेम। यो प्रेम भन्ने शब्द अगाब्बे भन्ने शब्द हो। यहाँनिर पावलले के भन्छ? तिमीहरूको अगाब्बे प्रेम, सबै सन्तहरूप्रति तिमीहरूको अगाब्बे प्रेम, अगाब्बे भन्ने शब्द चलाएको छ। अनि यो अगाब्बे भन्ने शब्दले यो जनाउँछ कि उनीहरू आफूलाई दिएर अरूलाई प्रेम गर्थे, मतलब उनीहरूले बलिदानी प्रेम गर्थे। यो प्रेम भनेको चाहिँ आफ्नो स्वार्थको लागि गरिने प्रेम छैन। यो प्रेम भनेको उनीहरूबाट अरूबाट केही पाउने आशाले गर्ने प्रेम होइन, तर बिना स्वार्थको निस्वार्थ बलिदानी रूपमा एकले अर्कालाई तिमीहरू प्रेम गर्छौ रे, यो कुरा मैले सुनेपछि म परमेश्वरलाई के गरेँ? धन्यवाद दिएँ। पावलले यहाँनिर भन्छ। पावलले के कुराको लागि परमेश्वरलाई धन्यवाद दिएको छ? उनीहरूले गर्ने अगापे प्रेमको निम्ति। यो प्रेम त्यही प्रेम हो जुन प्रेम परमेश्वरको प्रेमलाई बताएको छ। जब यूहन्ना 3:16 पदमा परमेश्वरले संसारलाई यसरी प्रेम गर्नुभयो भन्ने भनिराख्दा यो शब्द त्यही शब्द हो, त्यही अगापे शब्द हो जुन अगापे प्रेम परमेश्वरले तपाईँ र मलाई गर्नुभयो। अनि येशूले जब आफ्नो चर्चलाई उहाँले प्रेम गर्नुभयो अनि यही शब्द चलाएको छ, अगापे प्रेम। ख्रीष्टले तपाईँ र मलाई बलिदानी प्रेम गर्नुभयो। र यहाँनिर आएर पावलले के भन्छ? र म तिमीहरूमा त्यो परमेश्वरको जस्तो, म तिमीहरूमा त्यो प्रभु येशूको जस्तो प्रेम म देखेँ, मैले सुने तिमीहरूकोमा छ भनेर, यसकारण म परमेश्वरलाई धन्यवाद दिन म थाम्दिनँ। यूहन्ना 13 अध्यायको 34 र 35 पदमा त्यहाँनिर येशूले आफ्नो चेलाहरूलाई आज्ञा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। येशूले के भन्नुभयो? म जस्तो प्रेम म तिमीहरूलाई गरेको छु, जस्तो अगापे मैले गरेको छु, तिमीहरूले त्यस्तै एकले अर्कालाई अगापे गर। मतलब जुन बलिदानी प्रेम मैले तिमीहरूलाई गरेको छु त्यही बलिदानी प्रेम तिमीहरूले अरू विश्वासीलाई गर्नु भनेर यहाँनिर येशूले आफ्नो चेलाहरूलाई बताउनु भएको छ। अनि यति मात्र होइन, 35 पदमा त्यहाँनिर येशूले भन्नुहुन्छ, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यो भने, एक अर्कालाई अगाप्य गर्यो भने यसैबाट सबैले जान्नेछ कि तिमीहरू मेरा चेलाहरू हो। विश्वासीको चिन्ह पहिलो विश्वास हो भने दोस्रो प्रेम हो। र विश्वास र प्रेम एउटै सिक्काका दुई पाटाहरू हुन्। जोसँग विश्वास छ उसँग प्रेम छ, जोसँग विश्वास छैन उसँग प्रेम छैन। उनीहरूले किन यसरी एकले अर्कालाई अगापे प्रेम गर्न सकेको छ, एकले अर्कालाई आफैले दिएर प्रेम गर्न सकेको छ? किनकि यी विश्वासीहरूले ख्रीष्टले आफूलाई दिएर कसरी हामीलाई प्रेम गर्नुभयो भन्ने कुरा जानेका छन्। प्रियहरू, हामी धेरै पटक एकले अर्कालाई अगापे प्रेम गर्न नसक्नुको कारण हामीलाई परमेश्वरले कति बढी अगापे प्रेम गर्नुभयो, ख्रीष्टले कलवरीको क्रुसमा तपाईँ र मलाई कति बढी अगापे प्रेम गर्नुभयो भन्ने कुरालाई हामी बिर्सिन्छौँ र हामीले एकले अर्कालाई अगापे प्रेम गर्न सक्दैनौँ, बलिदानी प्रेम गर्न सक्दैनौँ। धेरै पटक हाम्रो प्रेम स्वार्थ मिसिएको हुन्छ। हामी भन्छौँ बलिदानी प्रेम हो, तर स्वार्थ मिसिएको हुन्छ। कति बेला थाहा हुन्छ स्वार्थ मिसिएको? जब हाम्रो प्रेमप्रति कसैले राम्रो प्रतिक्रिया दिँदैन अनि एउटा आदरयोग्य प्रतिक्रिया दिँदैन, त्यसपछि हाम्रो प्रेम सेलाएर जान्छ, हाम्रो प्रेम त्यहीँ रोकिन्छ। जब हाम्रो प्रेम कसैले फर्काउँदैन तब हाम्रो प्रेम के हुन्छ? फेरि सेलाउँछ। त्यो अगापे प्रेम होइन, त्यो त स्वार्थको प्रेम हो। मैले गर्छु यसकारण उसले मलाई गर्छ, मैले गर्छु यसकारण उसले मलाई दिन्छ।
यस्तो प्रकारले त फरिसीहरूले पनि गर्थे भनेर येशूले आफ्नो चेलाहरूलाई भन्नुभएको छ। र तपाईँ र मलाई अगापे प्रेम, दिन नसक्नेहरूलाई, फिर्ता गर्न नसक्नेहरूलाई पनि अगापे प्रेम, बलिदानी प्रेम गर्न येशूले भन्नुभएको छ। र यो प्रेम यहाँनिर एफिससका विश्वासीहरूमा देखिन्छ। पावलले यहाँनिर उनीहरूको प्रेमको विषयमा कुरा गर्दाखेरि उनीहरूको प्रेम केवल केही व्यक्तिको लागि मात्र भनेर पावलले के भन्छ? सबै सन्तहरूप्रति तिमीहरूको प्रेम। पावलले के भन्छ? सबै सन्तहरूप्रति, सबै विश्वासीहरूप्रति तिमीहरूको प्रेम मैले सुनेको छु। सबै विश्वासीहरूलाई तिमीहरूले बलिदानी प्रेम गर्दो रहेछ। तिमीहरूको अनुहार मिलेको, तिमीहरूको रङ मिलेको, तिमीहरूको भाषा मिलेको, तिमीहरूको जात मिलेको, तिमीहरूको रहन सहन मिलेको होइन, सबै सन्तहरूलाई तिमीहरूले प्रेम गरेको कुरा मैले सुनेको छु। पावलले त्यो भन्छ। उनीहरूको प्रेममा भेदभाव थिएन, उनीहरूको प्रेममा जातीय भेदभाव थिएन, किनकि यो चर्चमा यहुदी र अन्य जाति दुवै बस्थे। यहुदीहरू पनि छन् र अन्य जातिहरू पनि छन्। यहाँनिर तिमीहरूले अन्य जातिहरूले यति प्रेम गर्दो रहेछ भनेको छैन, सबै सन्तहरूलाई, चाहे यहुदी होस् चाहे अन्य जातिहरू होस्, सबै सन्तहरूलाई तिमीहरूले प्रेम गर्छौ, चाहे दास होस् चाहे मालिक होस्, तिमीहरूले के गर्छौ? सबै सन्तहरूलाई बलिदानी प्रेम गर्छौ भन्ने कुरा मैले सुनेको कारणले नै, सुनेपछि म परमेश्वरलाई धन्यवाद दिन थाम्दिनँ। पावलले जान्दथे कि यो प्रेमको स्रोत को हो? परमेश्वर। यस्तो प्रेम चर्चमा कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ, हामी आफैबाट आउँदैन। तपाईँ र म हाम्रो आफ्नो प्रयासले प्रेम गर्न खोज्छौँ भने हामी यो नापसम्म मात्रै प्रेम गर्न सक्छौँ। एउटा प्राकृतिक मानिसले गर्न सक्ने यो नापसम्म, मतलब तपाईँ र मेरो फाइदा हुँदासम्म, तपाईँ र मलाई त्यो प्रेमबाट फलिफाप आउँदासम्म, तपाईँ र मलाई त्यो प्रेमको फिर्ता आउँदासम्म, यो नापसम्म मात्र हामी गर्न सक्छौँ। तर बलिदानी प्रेम परमेश्वरबाट आउँछ, उहाँको सुसमाचारको बुझाइबाट आउँछ। उहाँले चुन्नुभएको मानिसलाई, उहाँले नियुक्ति गर्नुभएको मानिसलाई उहाँले ख्रिस्ट येशूमा जीवन दिनुहुन्छ, नयाँ जीवन दिनुहुन्छ। जब ऊ जीवित हुन्छ, उसले विश्वास र पश्चातापद्वारा परमेश्वरलाई उसले विश्वास गर्छ, उसलाई परमेश्वरले धर्म सन्तान ठहराउनुहुन्छ, आफ्नो परिवारमा ल्याउनुहुन्छ र त्यही प्रेमले अरू विश्वासीलाई प्रेम गर्न उहाँले उत्साह दिनुहुन्छ। प्रियहरू, यसकारण यो प्रेमको निम्ति, उनीहरूको आपसी प्रेमको निम्ति पावलले परमेश्वरलाई धन्यवाद दिएको छ। चर्च विश्वासद्वारा चिनिन्छ, विश्वासीहरूको झुन्ड उनीहरूको विश्वासद्वारा चिनिन्छ, जुन विश्वास उनीहरूले प्रभु येशूमा, बाइबलको येशूमा राखिएको छ। दोस्रो कुरा, चर्च प्रेमद्वारा चिनिन्छ। विश्वासीको पहिचान भनेको बलिदानी प्रेम हो, चर्चको पहिचान भनेको बलिदानी प्रेम हो। पावलले यहाँनिर यही दुईटा कुरा गरेको छ, तिमीहरूको विश्वास र तिमीहरूको प्रेमको विषयमा सुनेर म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँले प्रेरित 2 अध्याय पल्टाएर 42देखि 47मा पहिलो चर्चको विषयमा हेर्नुभयो भने तपाईँले त्यहाँनिर चाहिँ पाउनुहुन्छ त्यो चर्च जो पहिलो चर्च थियो, यरूशलेमको चर्च, पहिलो चर्च, प्रेरितहरूद्वारा स्थापना भएको चर्च। पेन्तिकसको दिन पछाडि उनीहरू चाहिँ निरन्तर सुसमाचार घोषणा गर्दै विश्वासीहरू थपिँदै र उनीहरू एकले अर्कालाई प्रेम गर्दै वृद्धि भइरह्यो। तपाईँले 42देखि 47मा हेर्नुहुन्छ भने उनीहरूले यति साह्रो एकअर्कालाई प्रेम गर्थे, एकअर्कालाई वास्ता गर्थे कि जब कसैको समस्या भयो उनीहरूले सोच्थे कि यो समस्या हामी सबैको, आफ्नो घर बेचेर, आफ्नो जमिन बेचेर, आफ्नो सम्पत्ति बेचेर अर्को विश्वासीको समस्यालाई उनीहरूले तारिदिन्थे। त्यो प्रेम, त्यो पहिलो चर्च बलिदानी प्रेमले भरिएको थियो, बलिदानी प्रेमले चिनिएको थियो। यस्तो चर्चको निम्ति पावल धन्यवाद दिएको छ। के आज तपाईँ चर्चको अरू विश्वासीहरूको प्रेमको निम्ति परमेश्वरलाई धन्यवाद दिनुभएको छ? जब अरू विश्वासीहरूलाई तपाईँलाई प्रेम गर्छ, के तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुहुन्छ? प्रभु तपाईँलाई धन्यवाद, म जस्तो प्रेम गर्न अयोग्य मानिसलाई उहाँले प्रेम गर्नुभयो, उहाँले वास्ता गर्नुभयो। कहिलेकाहीँ हामी यति घमण्डी हुन्छौँ कि म त योग्य थियो नि यो प्रेमको लागि, म त योग्य थियो नि यो प्रेमको लागि, कसरी नगरेर हुन्छ फल्नाले, गर्नुपर्छ मलाई। होइन, हामी जस्ता अयोग्य मानिसहरूलाई, मानिसको घृणा खान योग्य मानिसहरूलाई, कसरी अरू विश्वासीले प्रेम गरे, त्यो प्रेमको निम्ति परमेश्वरप्रति धन्यवादी हुनुहोस्। तपाईँ र म अरूको प्रेम पाउन योग्य छैन, कदाचित छैन। हामीलाई ख्रिस्टमा विश्वास गरेको कारणले मात्र हामी एक अर्कालाई प्रेम गर्छौँ। परमेश्वरले प्रेम गर्नुभएको कारणले एक अर्कालाई हामी प्रेम गर्छौँ। अरूको प्रेमको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि उनीहरू प्रेम गर्न सङ्घर्ष गरिराख्दा पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। बुझ्दै हुनुहुन्छ? हामी धेरै पटक प्रेम र वास्ता गरिँदा मात्र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, तर सङ्घर्ष गरिराख्दा पनि हामी धन्यवाद दिनुपर्छ परमेश्वरलाई, किनकि त्यो व्यक्तिले प्रेम गर्न छोडेको छैन, ऊ प्रेम गर्नको लागि ऊ हार खाएको छैन, ऊ प्रेम गर्न चाहन्छ, प्रेममा बढ्न चाहन्छ, ऊ अझ प्रेम गर्न चाहन्छ, तर ऊ सङ्घर्ष गरिरहेको छ, आफ्नो पापसँग सङ्घर्ष गरिरहेको छ। त्यस्तो व्यक्तिलाई पनि तपाईँले, त्यस्तो व्यक्तिको निम्ति पनि परमेश्वरसँग धन्यवादी हुनुहोस्। प्रभु तपाईँलाई धन्यवाद, त्यो व्यक्तिलाई प्रेम गर्ने हृदय दिनुभएको छ। यद्यपि ऊ सङ्घर्ष गरिरहेको छ मलाई प्रेम गर्नको लागि, तर पनि तपाईँले त्यो व्यक्तिलाई सहायता गरिराख्नु भएको छ। कहिलेकाहीँ प्रेम देखिने हुँदैन, प्रेम सहने कुरा हुन्छ। प्रियहरू, हामी धेरै पटक प्रेमलाई देखिने कुरासँग जोग्छौँ, तर कहिलेकाहीँ चाहिँ प्रेम सहनशीलताबाट देखिन्छ। पहिलो कोरिन्थी 13 अध्यायको 4-7 पदमा हामी प्रेमको विषयमा हेर्छौँ भने त्यहाँनिर पावलले भन्छ प्रेम सहनशील हुन्छ। म एउटा पास्टरको रूपमा मेरो कमी कमजोरीहरूलाई, मेरो परिवारको कमी कमजोरीहरूलाई तपाईँहरूले सही दिनुभएको छ। म परमेश्वरप्रति तपाईँहरूको निम्ति धन्यवाद दिन्छु, प्रभु त्यो हृदय तपाईँले दिनुभएको छ। तर कहिलेकाहीँ डर लाग्छ, यति धेरै पनि नसहिदियोस् कि हामी पाप गरिरहँदा फेरि हाम्रो पापलाई पचाइदियोस्। यस कारणले कहिलेकाहीँ चाहिँ देखाइदिनुहोस् है, हाम्रो पापलाई देखाइदिनुहोस् है, कमजोरीलाई देखाइदिनुहोस् है भनेर हामी भनिरहन्छौँ। म तपाईँहरूलाई भनिरहन्छु, देखाइदिनुहोस् है, भन्नुहोस् है, मेरो कमजोरी, मेरो परिवारको कमजोरी भन्नुहोस् है। कहिलेकाहीँ हामी कमजोरी देखाइदिएर हामी के गर्छौँ, प्रेम गर्छौँ। कहिलेकाहीँ हामी कमजोरीहरूमा सही दिएर पनि हामी प्रेम गर्छौँ। प्रियहरू, हामी प्रेम विभिन्न तरिकाले देखाइन्छ चर्चलाई। प्रेम हामीले उनीहरूसँग सँगै भइदिएर प्रेम देखाउन सक्छौँ, उनीहरूको समस्यामा उनीहरूको साथमा भइदिएर प्रेम देखाउन सक्छौँ, उनीहरूको लागि प्रेम गरेर, उनीहरूको लागि प्रार्थना गरेर हामी प्रेम देखाउन सक्छौँ, उनीहरूको कमजोरीमा पनि उनीहरूलाई थामिराखेर हामी प्रेम गर्न सक्छौँ, उनीहरूको समस्यामा उनीहरूलाई हामी दिएर, उनीहरूको अभावमा उनीहरूलाई सहायता गरेर पनि हामी प्रेम गर्न सक्छौँ। प्रेमको धेरै आयामहरू छ, प्रेम देखाउने धेरै तरिकाहरू छ। कहिलेकाहीँ हामीलाई एउटै प्रकारको मात्रै प्रेम लाग्छ र अरू प्रकारको हामी प्रेम लाग्दैन हामीलाई, किनकि हामीले सिकेको त्यही हो। तर प्रेमले धेरै कुरालाई समेट्छ। प्रेम सहनशील पनि हुन्छ, तर प्रेम खराबीमा प्रसन्न हुँदैन। खराबी देख्दा उसले सच्याउँछ पनि। तपाईँ र मलाई परमेश्वरले त्यो चर्च, त्यो परिवार दिनुभएको छ जसले तपाईँ र मलाई प्रेम गर्दछ, तपाईँ र मलाई निस्वार्थ प्रेम गर्दछ, तपाईँ र मलाई बिना स्वार्थ प्रेम गर्दछ। हामी त्यो चर्चको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ, त्यो मण्डलीको लागि परमेश्वरप्रति धन्यवादी हुनुपर्छ र ती विश्वासीहरूको लागि परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। प्रियहरू, चर्च कहिले पनि सिद्ध हुँदैन। ख्रीष्टको आगमनसम्मै चर्च असिद्ध छ। ख्रीष्टको आगमनसम्मै चर्च कुनै न कुनै समस्याहरूमा फस्दछ, समस्याग्रस्त भएर जान्छ, समस्यासँग सङ्घर्ष भएर जान्छ। चर्चमा कोही पनि विश्वासी सिद्ध छैन, कोही पनि विश्वासी पाप रहित छैन, कोही पनि विश्वासी कहिले पनि गल्ती नगर्ने विश्वासी यो चर्चमा छँदै छैन, म पनि छैन। हामी सबैजनाको जीवनमा कमजोरी हुनसक्छ, गल्ती हुनसक्छ, हामी समस्या निम्ति आउन सक्छौँ, चर्च समस्याग्रस्त भएर जान सक्छ। किनकि ख्रीष्टको आगमनसम्म कुनै पनि चर्च पूर्ण रूपमा सिद्ध हुँदैन। तर समस्याग्रस्त चर्चको निम्ति पनि परमेश्वरमा धन्यवादी हुने हृदय परमेश्वरबाट नै आउँछ। धेरै पटक हामी चर्चको समस्यालाई हेर्छौँ, ए चर्चमा यो छैन, त्यो छैन, यो भएन, त्यो भएन। सही प्रकारले मूल्याङ्कन गर्न राम्रो हो, चर्चलाई सुधार्नको लागि मूल्याङ्कन गर्न राम्रो हो, तर त्यो कुराले कहिले पनि हाम्रो हृदयलाई चर्चप्रति चिसो बनाउनु हुँदैन। चर्चलाई सही प्रकारले मूल्याङ्कन गर्नु एक पक्षी हुन्छ भने त्यो कमी कमजोरीमा पनि चर्चलाई प्रेम गर्न सक्नु भनेको परमेश्वरबाट आउने वरदानै हो। परमेश्वरले नै त्यो प्रेम दिनुहुन्छ। तपाईँले नयाँ करारमा हेर्नुभयो भने नयाँ करारमा सबैभन्दा बढी समस्याग्रस्त चर्च कुन हो? सबैभन्दा बढी समस्या देखिएको चर्च कुन हो? थाहा छ तपाईँलाई?
नयाँ करारभरि सबैभन्दा बढी समस्या देखिएको चर्च। यदि तपाईँले पत्रहरू पढ्नुभएको छ भने पहिलो कोरिन्थीको मण्डली समस्याग्रस्त चर्च थियो। उनीहरूको बिचमा व्यभिचार थियो, उनीहरूको बिचमा मनमुटाव थियो, उनीहरू एकअर्कामा झगडा गरिरहेका थिए, उनीहरूको बिचमा अनुशासन थिएन, उनीहरूको बिचमा जो पनि अगाडि आउने, कराउने, उफ्रिने, उनीहरू वरदानलाई आदरपूर्वक प्रयोग गरिराखेका थिएनन्। उनीहरूको विवाहमा समस्या थियो, उनीहरू समस्याग्रस्त मण्डली थियो। तर पहिलो कोरिन्थी 1:4 पदमा पावलले यसरी भन्छ, ख्रीष्ट येशूमा तिमीहरूलाई दिएको परमेश्वरको अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु। पावल कसरी यो कोरिन्थीको चर्चको लागि परमेश्वरलाई धन्यवाद दिन सक्छ? पावल कसरी तपाईँ कोरिन्थीको चर्चको लागि धन्यवाद दिन सक्नुभयो? पावल यदि आमुन्ने सामुन्ने भएको भए पावललाई यसरी तपाईँ र मैले सोधेको, पावल तपाईँ कोरिन्थीको ल ठिक छ, मैले माने, ल एफिसीको चर्चको लागि त धन्यवाद दिनुभयो, ल माने मैले फिलिपीको चर्चको लागि पनि तपाईँले धन्यवाद दिनुभयो, ल माने मैले थेसलोनिकीको चर्चको लागि पनि तपाईँले धन्यवाद दिनुभयो, माने कलासीको चर्चको लागि पनि धन्यवाद दिनुभयो, तर कोरिन्थीको चर्चमाथि अथवा कोरिन्थीको चर्चको निम्ति कसरी तपाईँ धन्यवाद दिन सक्नुहुन्छ? पावलले सायद तपाईँ र मलाई भन्ने थियो कि परमेश्वरको प्रेमको कारणले, परमेश्वरले मेरो हृदयमा दिनुभएको प्रेमको कारणले र परमेश्वरको अनुग्रह ती मानिसहरूको जीवनमा मैले देखेको कारणले म धन्यवाद दिएको छु। यसकारण प्रियहरू, हामी चर्चमा हामी हेरिरहँदाखेरि हामी तपाईँ र मैले हामी जुन चर्चमा हामी गइराखेका छौँ, जुन चर्चमा हामी सहभागी भइराखेका छौँ, जब तपाईँ चर्चको विषयमा कुरा गर्नुहुन्छ, तपाईँको आफ्नो परिवारमा, तपाईँको आफ्नो पतिसँग, पत्नीसँग, तपाईँको आफ्नो घरमा जब तपाईँ चर्चको विषयमा र अरू विश्वासीको विषयमा कुरा गर्नुहुन्छ, सायद धेरै कुराहरू आउला, यस्तो भएको छैन, यस्तो भएको छैन, यो भएको छैन, यो भएको छैन, त्यो विश्वासी यस्तो छ, ऊ यस्तो छ, यस्तो भइराखेको छ। अन्तमा तपाईँले के गर्नुहोस् कि यी सबै हुँदा हुँदै पनि परमेश्वरले उनीहरूको जीवनमा विश्वास र प्रेम दिइराख्नु भएको छ अनि धन्यवाद दिनुहोस्। जानुहोस्, आज घर जानुहोस्, साँझ बस्नुहोस्, समय बिताउनुहोस् र प्रत्येकको नाम हुनसक्छ तपाईँले अझै तपाईँलाई सजिलोको लागि तपाईँले सदस्यको लिस्टमा हामीले फोटोसहित व्यक्तिहरूको नामहरू दिएको छ, तपाईँले त्यो लिस्ट पल्टाउनुहोस्, प्रत्येकको जीवनलाई हेर्नुहोस्, प्रत्येकलाई कसरी प्रभुले विश्वासमा ल्याउनु भयो र कसरी उहाँले बढाइराख्नु भएको छ, ती व्यक्तिहरूको अनुहारलाई हेरी हेरिकन एक एकलाई हेर्दै परमेश्वरलाई धन्यवाद भन्नुहोस्। प्रभु तपाईँलाई फल्नाको लागि धन्यवाद, प्रभु तपाईँलाई फल्नाको लागि धन्यवाद, प्रभु तपाईँलाई फल्ना व्यक्तिको लागि धन्यवाद। यदि हाम्रो हृदय परमेश्वरप्रति धन्यवादीले भरियो भने हाम्रो हृदय चर्चप्रति धन्यवादीले भरिन्छ। र हामी यो चर्चमा अझै परमेश्वरमा धन्यवादी भएर, एक अर्काप्रति धन्यवादी भएर हामी ख्रीष्टमा अघि बढ्न सक्छौँ। यदि आज तपाईँले कसैको व्यक्ति यो चर्चमा कुनै व्यक्तिलाई हेरेर परमेश्वरमा धन्यवादी हुन सक्नुभएको छैन भने म तपाईँलाई आग्रह गर्छु, जानुहोस्, त्यो व्यक्तिको उद्धारको विषयमा सोच्नुहोस्, त्यो व्यक्तिलाई परमेश्वरले कसरी मुक्तिमा ल्याउनु भयो भन्ने कुरा सोच्नुहोस्, उसको जीवन गवाहीलाई फेरि तपाईँले के गर्नु सुन्नुहोस्। यदि त्यो व्यक्तिको जीवन गवाही थाहा छैन भने त्यो व्यक्तिसँग बस्नुहोस् र भन्नुहोस् कि तपाईँलाई प्रभुले कसरी विश्वासमा ल्याउनु भयो, आज म तपाईँसँग 15 मिनट बसेर तपाईँको मुक्तिको गवाही सुन्न चाहन्छु, मलाई बताउनुहोस्, ताकि मेरो हृदय तपाईँलाई देख्दाखेरि परमेश्वरप्रति धन्यवादीले भरिन सक्छ। हामी यसो गऱ्यौँ भने हामी चर्चको निम्ति परमेश्वरप्रति सदैव धन्यवादी हुन सक्छौँ। चर्चको कमजोरीमा पनि हामी धन्यवादी हुन सक्छौँ, किनकि परमेश्वरले हाम्रो कमजोरीमा पनि आफ्नो अनुग्रह देखाउँदै काम गर्नुभएको छ। हामी चर्चप्रति निरन्तर, चर्चको निम्ति निरन्तर परमेश्वरप्रति धन्यवादी हुँदै जिउन सकौँ र ग्रेस परिवार, ख्रीष्टको रगतले किनिएको यो परिवार हामी एक अर्काको निम्ति सदैव परमेश्वरमा धन्यवादी हुन सकौँ। आमेन।